Dandibad.
Oh, Dandibad होइन, Dandebad.
Dandibad. Not Jantiabad, no.
It's corona time, be safe, okay?
Yeah, be safe. Thank you and you and everyone.
Okay.
Be safe.
Okay, bro. Cool.
Right.
Okay, namaste.
Okay, enjoy, bro.
Namaste.
Enjoy. Love from Nepal, bro. Good morning.
कस्तो फिल भइरहेको छ बन्दीपुरमा?
एकदम कुल एन्ड नाइस।
भ्यू। यो चाहिँ बन्दीपुरको भ्यू है। गाह्रो हुँदो रहेछ है?
गाह्रो हुँदो रहेछ उकालोमा।
अनुभव गरियो।
अनुभव गरियो।
Hello, good morning Bandipur. जुन यो देखिरहेको डाँडा चाहिँ थानीमाई डाँडा हो है गाइस।
Cool and nice.
View कस्तो लाग्यो तिमीलाई?
एकदम ब्युटिफुल।
जुन अगाडिको डाँडा छ नि त्यो थानीमाई डाँडाको मन्दिर हो। आज त्यहाँ जानुपर्छ है।
Okay bro, sure.
रमाइलो गर्नुपर्छ है।
एकदम दामी।
ओके काले, कस्तो लागिरहेछ? ठिक छैन मन छ?
के हो, चाबी लाएर जाने होइन र?
अँ, चाबी लाएर जाने हो। ल ल ल ल ल, let's let's, jump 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 jump. Okay, मेरो गोप्रो पनि रेडी भइसक्यो गाइज होइन। आजको ट्राभल चाहिँ बन्दीपुर छ। देखाउँला बिच बिचमा फुटेजहरू। Okay, bye bye. मर्निङको भ्यू सँगसँगै बन्दीपुर बजारको तस्बिर केही छ है यहाँ भिडियो चाहिँ। बन्दीपुर बजार अहिले लकडाउनले गर्दाखेरि चाहिँ हल्का खुकुलो छैन होइन, सायद मर्निङ भएर पनि होला। मर्निङमा पनि धेरै छैन खुल्ला, अलिअलि छ। यति बन्दीपुर बजार है, रमाइलो छ जे होस्। दिउँसोमा भन्दा बेलुकामा चाहिँ जे होस् एकदम रमाइलो हुन्छ यो ठाउँमा चाहिँ बन्दीपुर। हामी चाहिँ गुम्बा जानेतर्फ लाग्दैछौँ। त्यसपछि अनि गुम्बा दर्शन गरिसकेपछि चाहिँ तिनधारे पानी हुँदै थानीमाई हुन्छौँ है गाइज। अब भर्याङ अलिअलि छ, कष्ट त गर्नै पऱ्यो। जस घुम्न ए हेर्न कस्तो दामी भ्यू छ है गाइज। यो हो कि बन्दीपुरको भ्यू। ल चिल छ कि जस मौसम छ। जस बिहानै 5 बजीतिर घाम लाग्छ यहाँ चाहिँ, एकदम मजा छ क्या घुम्न चाहिँ। बिहानको भ्यू हेर्नुहोस्। हामी चाहिँ 6 बजेको 10 मिनटको ट्राभलपछि चाहिँ फाइनली गुम्बा छिर्यौँ होइन। अब गएर दर्शन गर्छौँ। गुम्बा चाहिँ बन्दीपुरको गुम्बा चाहिँ यही हो है, माथि डाँडामा पर्छ। ठाउँ चाहिँ लोकेसन। साथीहरू चाहिँ अरू आउँदैछ। पिङ्खा लाउन सक्नुहुन्छ है, तर डोरी गाँसेर घरबाट लिएर आउनु डोरी चाहिँ आधा त्यहीँ छ। बिहान हेर्नु यस्तो 7 बजी पनि यस्तो मिठो घाम लाग्छ यहाँ गुम्बा है, यस्तो राम्रो छ गुम्बा यहाँ। म धेरैचोटि आइसकेँ, सायद लकडाउनले गर्दा नखुलेको होला। मन्दिर दर्शन गरेर चाहिँ अब तिनधारेतर्फ जाँदैछौँ, बाटो यही हो। तर हाम्रो ग्याङ चाहिँ लास्टै अल्छी पऱ्यो, अल्छी पऱ्यो हजुर है आशिष है, पछाडिको अल्छीहरू है। अब हामी चाहिँ अब तल जाँदैछौँ। अब डाइरेक्ट तपाईँहरूलाई चाहिँ तिनधारेको चाहिँ पानी खाएर देखाउने छु है। Let's see.
A few moments later.
ठुलो बाटो हुँदा त देखेन, अब धारा कहाँबाट देख्छ?
सही हो, फ्यान्सी बोय, चक्लेटी बोय। ओ, हामी चाहिँ फाइनली तिनधारे आइसकेछौँ है। तिनधारे।
कालु दादा, यस्तो यस्तो गरेर एकदम सफा
तिनधारे पानी।
आइपुग्नु पऱ्यो फेरि यहाँ।
तिनधारेको पानी चाहिँ होइन बोतलमा खाने होइन कि खासमा भन्नुपर्दाखेरि। तर खासमा भन्दाखेरि देब्रे हातले पनि खानुहुन्न कि तिनधारेको पानी।
अनि त देब्रे हातै मिठो छ यहाँ होइन।
A few moments later.
Finally हामी चाहिँ तिनधारेको पानी खाइसकेपछि चाहिँ हामी अब अर्को नेक्स्ट, अब चाहिँ नेक्स्ट भनेको चाहिँ ऊ त्यो डाँडा है गाइज, जुन देख्नुभएको छ नि त्यो डाँडा, त्यो डाँडाको नाम चाहिँ थानीमाई डाँडा है। त्यहाँ चाहिँ अब हाम्रो लास्ट ट्राभल छ होइन। त्यसपछि हामी आफ्नो रुमतिर जान्छौँ। Let's चाहिँ त्यहाँको भ्यू तपाईँलाई देखाउने छु। ल त्यहाँबाट चाहिँ बन्दीपुरको भ्यू चाहिँ यस्तो दामी आउँछ, बेस्ट लोकेसन त्यही है। बन्दीपुरको यदि भ्यू राम्रोसँग हेर्न मन छ भने त्यो डाँडाबाट हेर्ने क्या, तपाईँलाई म देखाउने छु है।
पनि मनै
माथि के, माथि होइन, माथि जाने।
गाइज थानीमाई पुग्नुभन्दा अगाडि यहाँको भ्यू चाहिँ मलाई लिन मन लाग्यो, यस्तो दामी छ है। हजुर जुम गरिदिन्छु है अगाडिबाट। ओहो ल
आँखै यत्रो यत्रो आएर।
सही रहेछ क्या। बन्दीपुर जाऊ, तिनधारेको पानी खाऊ, मासु भात खाऊ, अनि घरतिर जाऊ। थानीमाई डाँडा जाँदैछौँ र स्कुल चाहिँ कसैले डेडिकेट गर्दै देखाउँदैछु। म आज यहाँ पढेको हो, पहिला र अहिलेकोमा केही फरक छैन होला। बाटो चाहिँ यस्तो छ। बन्दीपुरको यदि राम्रोसँग भ्यू हेर्न मन छ भने यो जुन हामी जान लागेको डाँडाबाट चाहिँ मजाले दामी देख्छ क्या। आउँदैछु, माथि आउनु। ल है, चाहिँ थाकेको अवस्था अहिले चाहिँ। अब यति सानो डाँडाबाट त भ्यू यस्तो राम्रो आउँछ भने माथि डाँडाबाट कस्तो आउँछ। ल ल ल ल, do not lover.
तिमीलाई
ओ म तिरुल।
आँखाले होइन मायाले।
ल थकाइ सँगसँगै रमाइलो पनि छ है।
बन्दीपुरको अँ एकदम।
2 hours later.
गाह्रो हुँदो रहेछ है,
गाह्रो हुँदो रहेछ उकालोमा, अनुभव गरियो।
अनुभव गरियो। यो कुन जनावर हो थाहा गाइज? जनावरको नाम त भन्दिनँ, तर उत्पत्ति चाहिँ नेपालमै भएको चितवनमा। अब बन्दीपुरको भ्यू राम्रोसँग देख्नुको लागि अझै त्यो माथि जान बाँकी नै छ गाई चाहिँ, त्यो माथि चाहिँ पुग्छौँ। कस्तो फिल भइरहेछ?
पुरै देखेँ, कस्तो राम्रो क्या, एकदम रमाइलो।
कस्तो फिल भइरहेछ है?
फर्स्ट टाइम आएको छु।
लास्टै पछि के गर्ने हो?
झ्याउ लाग्यो।
ठिक छ, आफ्नो सोच हो। दोस्त के खाइरहेछ?
हजुर।
दुनु तुरुल है।
ओ मा तिरुल। दामी है।
भ्यू बन्दीपुरको चाहिँ अझै राम्रो भ्यू हेर्नुको लागि माथि जानै पर्छ हामी।
हामी जाने क्या हो?
जाउँ।
हामीलाई पनि मायाले हेर बन्दीपुर
ए यता पो देखाइरहेको म फेरि, यता देखाइरहेको म फेरि। ल ल जाउ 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 जाउ। बाटो चाहिँ ठिकै छ, डर लाग्दो छैन, जो कोही पनि आउन सक्नुहुन्छ यो माथि चाहिँ। अलिकति हिम्मत हुनु पऱ्यो हिँड्नको लागि। ठाउँ चाहिँ बवाल छ चिज। हेलो, हामी चाहिँ फाइनली डाँडा पुग्न पुग्न लागिसक्यो होइन, डेस्टिनेसमाथि होइन।
डेस्टिनेसनमा पुग्न लागेको छौँ।
त्यो डाँडा हो जुन देखिरहेको छु म त, त्यो डाँडा जानुपर्छ हामी चाहिँ। थके लाग्यो दोस्रो म के खाँदैछ दोस्त फेरि हो के अरे पऱ्यो पऱ्यो।
एकदम गुड। थके बबाल लाग्यो। हामी त दुनियाँ यो सिधाउनु पऱ्यो कि।
गाइज यो बन्दीपुरको डाँडाबाट चाहिँ ठुलो स्वरले जे भन्छ नि त्यसको पोजिटिभ एन्सर आउँछ है। Let's see, हामी देखिहाल्छौँ। शिव दोस्त
I hate you. I love you, Shiva. I love you, Shiva.
देख्यो, आइआइटी भनेको return back, I love you Shiva है।
I love you, Shiva. ल
फाइनली हामी चाहिँ थानीमाई डाँडा आइसकेको छौँ। ल है, जे होस् यहाँ बिहानको मर्निङ टाइम र बेलुकाको रात दिउँसो भनौँ न, बेलुका 6-7 बजीतिरको भ्यू चाहिँ सही है, तपाईँले देख्न सक्नुहुन्छ।
खै भाइ त्यो ल्या जस्तै
अब देखाउँछु तपाईँलाई म बन्दीपुरको भ्यू। ल हेर्नुहोस् क्या, के हो भने त डाँडा। तपाईँहरूलाई एउटा यो डेमो मात्रै हो, भ्यू हेर्न भिडियोमा भन्दा आफूले आएर आफ्नो आँखाले हेरेको त्यो चाहिँ राम्रो हुन्छ है गाइज। मैले चाहिँ तपाईँहरूलाई डेस्टिनेसन मात्रै देखाइदिएको। ल हेर्नुहोस् भ्यू चाहिँ थकित छन् हाम्रो
थकी तर वेल दामी।
साथीहरू, दिदीभाइहरू, ब्रदरहरू। थानीमाई डाँडा। ओहो, यो हो नि त गाउँ, यस्तै उभिएको छ। ल गाउँ हेर्नुहोस्, वा यो हो नि त गाउँ भनेको सही छ नि त गाउँ। ल हेर्नुहोस् बन्दीपुर कस्तो दामी छ। को बारेमा चाहिँ हल्का एडभर्टाइज दिन चाहेँ सबै साथीहरूको लागि। जस नाइटमा पनि चिल चिल तरिकाले बस्नु मिल्छ यहाँ होइन। यो चाहिँ हाम्रो कहाँ पर्छ भने टुँडिखेलको ठ्याक्कै साइडमा, टुँडिखेलको ठ्याक्कै साइडमा। ल हजुर,
सुमन, त्यो भुपालो माथि कहाँ छ त?
यहाँ हाम्रो चाहिँ बन्दीपुर इको भिलेज है, यहाँको रिसोर्टको नाम चाहिँ है बन्दीपुर इको भिलेज। यहाँको लोकेसन पनि यहीँ ट्र्याप गर्नुहोस्, नम्बर पनि यहीँ छ है। आउनु एकदम नेगोसिएबल प्राइसमा मजाले मिलाएर। यहाँको चाहिँ दाइ उहाँ हुनुहुन्छ होइन, बिजना दाइहरू हुनुहुन्छ होइन, एकदम मिलाएर गर्नुहुन्छ उहाँले चाहिँ। जस यहाँको रुमहरूदेखि लिएर खानासम्म एकदम सबै राम्रो छ, आउन सक्नुहुन्छ। हाम्रो ठ्याक्कै टुँडिखेल होइन, टुँडिखेलको ठ्याक्कै इको भिलेज है। बेलुका जे होस् रमाइलो गर्न नि एकदम रमाइलो लाग्यो हिजो हामी आएको ट्राभलमा चाहिँ।
तपाईँहरूको रिक्वायरमेन्ट छ सबै प्रोभाइड गर्छौँ हामी, लोकल भाडादेखि लोकल लक्सी के अरे बारबिक्यूदेखि लिएर सबै कुराहरू सर्भिस एभाइलेबल छ।
एकदम सबै अभाइलेबल छ यहाँ, एकदम नेगोसिएबल प्राइसमा दाइले चाहिँ एकदम मिलाएर गरिदिनु भयो हामीलाई चाहिँ है। तपाईँहरू पनि आउनुहोस्, हामी जस्तै मिलाएर गर्नुहुन्छ दाइले पनि है। रुमहरू चाहिँ धेरै, हामीसँग रुम कतिवटा छ?
17वटा।
17वटा रुम छ हामीसँग। बुकिङ पनि छ, हल पनि छ, खानाहरू 12 बजीसम्म अभाइलेबल गर्छ दाइले चाहिँ। राम्रो छ दाइ चाहिँ है। अब आउँदाखेरि चाहिँ फोन गरेर आउँदा बुकिङ पनि हुन्छ। हाम्रो पेज छ कि छैन? पेज छ कि छैन यहाँ?
के छ?
हाम्रो यहाँको लिङ्क पनि छ होइन, बन्दीपुर इको भिलेज भनेर सर्च गर्न सक्नुहुन्छ, त्यहीँबाट पनि बुकिङ गर्न सक्नुहुन्छ होटेल चाहिँ है। पार्किङको पनि सुविधा छ मजाको। हजुर, फेसबुक पेज पनि छ है बन्दीपुर इको भिलेजको होटलको। ए पुरै एट्याच बाथरुम, एकदम चिल पारामा पार्किङको सुविधा है। ल let's see आजको हाम्रो ट्राभल चाहिँ यहीँसम्म होइन। खै चक्लेट बोय, ए चिनेन के मैले, चिनेँ एउटा फेरि। ल है हाम्रो अब यहाँबाट गन्तव्य अब टुँडिखेल जान्छौँ, त्यसपछि चाहिँ अनि back to home, back to home.
अर्को चिनो पनि त
ल ओके, ल बाइक चाहिँ रेडी भइसक्यो मेरो है, यो जानलाई अब।
मेरो भारी भयो आज।
दिदी भारी भयो।
उता हेर्नु न, आधी घन्टा लाग्छ क्या आसी।
ल दाइ राम्रोसँग बस्नु होला होइन, फेरि फेरि आउँदै गरौँला। अब चाहिँ अब कोही साथीहरू आउनु छ भने डाइरेक्ट यहीँ हाम्रो अब यहीँ हाम्रो चाहिँ है।
डेस्टिनेसनै यहीँ हो डाइरेक्ट, कहीँ जाने होइन त।
ल ल दाइ, ल ल ल बाई बाई।
हामी यहीँ आउँछौँ।
ल ल है गाइज, बन्दीपुरलाई बाई बाई। नेक्स्ट ट्राभल चाहिँ अब चाहिँ जलबिरे झर्ना है।
नभन न हो राजा, जलबिरे नभन न।
जलबिरे हो, जलबिरे हो। पहिला खाइदियो।
यही हाम्रो ट्राभल चाहिँ